आजको भिडियोमा चाहिँ हामीले रिङ लाइट अहिले ट्रेन्डिङमा छ, टिकटक बनाउन, युट्युब बनाउन पनि कसरी रिङ लाइट हामी घरमै बसी बसी बनाउन सक्छौँ भन्ने विषयमा चाहिँ म भिडियो बनाउन गइरहेको छु। यो तिहारको बेलामा प्रयोग हुने लाइट यसरी मैले यो लाइटहरूबाट काटेर व्हाइट कलरको बत्ती मात्रै चाहिँ मैले निकालेको छु। यतिले पुग्दैन, अझै निकाल्नु पर्ने हुन्छ। र हामीले एउटा यो रङको बट्टाको जस माथिको बिर्को भाग लिएको छु र यसलाई दुलो पार्नको लागि मैले यो सोल्डिङ आइरन लिएको छु। सोल्डिङ आइरनको माध्यमबाट चाहिँ हामी यहाँबाट यसरी दुलो पार्नेछौँ। एउटा प्लायर लिएको छु अनि एउटा ब्याट्री छ, सिजर छ हामीसँग, अनि एउटा ब्रस पनि छ, अनि हामीसँग एउटा हट ग्लु गनको चाहिँ ग्लु स्टिक पनि रहेको छ। छन त मसँग हट ग्लु गन पनि छ, तर हजुरहरूसँग नहुन पनि सक्छ। त्यो कारणले यसलाई हामी विदाउट हट ग्लु गन चाहिँ कसरी हामी प्रयोग गर्न सक्छौँ, तपाईँको एउटा सिम्पल छ, लाइटरले यसलाई पगाल्ने अनि त्यसपछि लगाइदिने, यसले पनि काम गर्छ। ल सुरु गरौँ भिडियो। यसरी हामीले वरिपरि चाहिँ यसलाई चाहिँ कट गरेर दुलो पारिसकेको छौँ। अब हामीले यसलाई चाहिँ एउटा ब्लेडको माध्यमले, एउटा काट्ने चिजको माध्यमले चाहिँ यसलाई राउन्ड पारेर चाहिँ कट गर्नेछौँ। यसरी चाहिँ मैले निकालिसकेको छु। अब यसको धारलाई चाहिँ एकदम राउन्ड पारेर हामी चाहिँ बिस्तारै मिलाउनेछौँ। तपाईँहरूले पनि मिलाउनुपर्छ। तपाईँहरू यसलाई चाहिँ यसको धारलाई चाहिँ सेन्ड पेपरको माध्यमले पनि रगडेर चाहिँ बनाउन सक्नुहुन्छ। अहिले हाल मसँग चाहिँ सेन्ड पेपर नभएको कारणले यसै सोल्डिङ आइरनको थ्रुबाट चाहिँ म यसलाई तताएर यसरी यसरी गरेर यसलाई गोलो राउन्ड सेपमा बनाउनेछु। अब हामी यो सोल्डिङ आइरनको माध्यमबाट चाहिँ यसको साइड साइडमा चाहिँ दुलो पार्दै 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 जानेछौँ। सरी, यताबाट गर्दा सजिलो हुन्छ होला। एकदम धुवै धुवा भएको छ यहाँ चाहिँ। जे होस् खुल्ला ठाउँमा गर्नु होला यो चिज, तपाईँहरूको नभए यो प्लास्टिकको धुवाले असर पनि गर्छ। यो एलइडी लाइट चाहिँ मसँग अलिकति कम भएकोले अलिकति ग्याप ग्याप गर्दै मैले राखेको छु। अब यसलाई चाहिँ हामी यो हट ग्लु गनको माध्यमबाट अलिकति फिक्स गर्छौँ। लाइटरले हट ग्लु गन बाहेक पनि हामी चाहिँ कसरी काम गर्न सक्छौँ भनेर हेर्न सक्नुहुन्छ। यसलाई अलिकति एकदम सजिलो छ, अलिकति तपाईँले तताउनु पर्ने हुन्छ है, ध्यान दिनु होला, खुट्टा सुट्टामा चुहिन सक्छ। यसरी तपाईँले दल्दै दल्दै जानुपर्छ। एकदम बलियो हुन्छ यो लगाइसकेपछि। यसरी लाउँदै जानुपर्ने हुन्छ तपाईँले। लाइट कम भएको कारणले गर्दाखेरि त्यो बिचबिचमा अलि राम्रो इफेक्ट देख्दैन, त्यो कारणले मैले अझै एलइडी काट्दैछु। यो एलइडीमा सबै व्हाइट कलरको मात्रै छैन, यसमा मिक्स छ, ब्लू कलर, रेड कलरहरू पनि छ। अब यसलाई कट गरिसकेपछि ब्याट्रीबाट हामी चेक गर्दै जुन जुन व्हाइट कलर छ त्यसलाई मात्रै हामी युज गर्नेछौँ। यो एलइडी बजारमा किन्न पनि पाइन्छ। एलइडीको ठाउँमा तपाईँ त्यो स्क्रिप्ट लाइट हुन्छ नि, त्यो पनि युज गर्न सक्नुहुन्छ। 400-500मा आउँछ, व्हाइट कलरको किनेर तपाईँले वरिपरि घुमाउन सक्नुहुन्छ, एकदम इजी हुन्छ त्यो। झन् तपाईँलाई ब्याट्री ब्याकअप पनि दिनु पर्दैन, त्यसको 12 भोल्टको एड्याप्टर सँगै हुन्छ, त्योबाट पनि गर्न सक्नुहुन्छ। तर मैले चाहिँ कम्प्लिटली यसलाई पुरानो सामानहरू युज गरेर कसरी बनाउन सकिन्छ, हामी एक रुपियाँ पनि खर्च नगरिकन कसरी बनाउन सक्छौँ भन्ने विषयमा भिडियो बनाएको हुँदा चाहिँ मैले तपाईँहरूलाई सबै यो घरमै उपलब्ध हुने सामानबाट चाहिँ बनाएर देखाउँदैछु। मैले चाहिँ दुईवटा लाइटको काट्दा पनि यति मात्रै व्हाइट लाइट भेटेँ, अरू अरू कलरको रेड, ब्लू, ग्रिन टाइपको लाइटहरू भेटेँ। यसरी नै हामी कलेक्ट गर्दै जान्छौँ, यसरी नै पुरै पुरानै तरिकाले यसरी हाल्दै जान्छौँ ठाउँ ठाउँमा। यो हामीले हट ग्लु पगालेर चाहिँ लाइटरको माध्यमबाट पगालेर टाँसेको एकदम स्ट्रङ भएको छ, यी हल्लिँदा नि हल्लिँदैन। अब चाहिँ हामीले सबै लाइटलाई मोटामोटी लगाइसकेका छौँ, यसरी छ। यसलाई सबैको यो वायरिङ गरिसकेपछि अझै यसलाई चाहिँ मजाले सर्कल गरेर यति कट गरिन्छ होइन। यतापट्टि रिफ्र्याक्ट हुने पेपर एल्युमिनियम सिट लगाइन्छ। अब हामीले गर्नुपर्ने अर्को इम्पोर्टेन्ट चिज के हुन्छ भन्दाखेरि यो सबै बत्तीमा चाहिँ प्लस माइनस हुन्छ। यो बत्तीको प्लस माइनस चाहिँ हामीले पत्ता लगाएर चाहिँ तपाईँको यहाँनिर चेक गर्नुपर्ने हुन्छ। यो ब्याट्रीको यो भाग प्लस हो, यो भाग माइनस हो। प्लस प्लसलाई चाहिँ एक ठाउँमा र माइनस माइनसलाई चाहिँ एक ठाउँमा बनाउनु पर्ने हुन्छ। जस्तै यतापट्टि हामीले हेर्नुपर्दा यता लाइट एकचोटि चेक गरौँ मजाले नै। यसलाई भनेपछि यताको प्लस यताको माइनस भयो। प्लसमा तपाईँहरू एउटा आफूले सम्झिने खालको चिन्ह लाउँदै लाउँदै जानुहोला। जस्तै मैले यस्तो गाँठो चाहिँ प्लसमा गाँठो बाँध्दै गएको छु, तपाईँ पनि त्यही तरिकाले गर्नुहोला। यसरी हामीले प्लस प्लसमा सबैमा गाँठो लगाइदिएको छौँ र यो प्लस प्लसलाई हामी एकै ठाउँमा चाहिँ एउटा वायरको माध्यमबाट कनेक्ट गर्छौँ र यो गाँठो नलागेको भाग चाहिँ माइनस हो र माइनसलाई अर्को तारको सहायताले हामी कनेक्सन गर्नेछौँ। यसको कनेक्सन मोटामोटी मैले सकिसकेको छु। यहाँहरूले कनेक्सन बुझ्नु भएन भने म एउटा डायग्राम बनाएर पनि देखाउने छु। यसरी मैले सेतो चाहिँ प्लस, कालो माइनस बनाएर निकालेको छु। तिन तिनवटाको पेयर गरेर मैले यता जहाँ जहाँ कनेक्सन गरेको छु सबैमा चाहिँ मैले यसरी हट ग्लु लगाएर चाहिँ यसलाई चाहिँ सिल प्याक पनि गरिदिएको छु। अब यसमा करेन्ट लिकेज हुँदैन। यहाँ एउटा प्रब्लम देखियो, मेरो एउटा बल्ब चाहिँ तपाईँको खराब। तपाईँले कनेक्सन बुझ्नु भएन भने म अलिकति चाहिँ यसको डायग्राम बनाइदिन्छु। यसरी हामीले राउन्ड खालको लिएको थियौँ र यहाँ ग्याप थियो। हामीले प्रत्येकमा चाहिँ एलइडी बल्ब लगाएको थियौँ। यसरी सबैमा हामीले एलइडी बल्ब लाउँदै गएको थियौँ। ड्रइङ खासै राम्रो नहुन सक्छ, माइन्ड नगरिदिनु होला, बुझिदिनु होला। अब प्रत्येक एलइडी बल्बमा दुईवटा वायर हुन्छ, plus minus, plus minus, plus minus, plus minus, sorry, plus minus, plus minus, यसरी नै हुन्छ। यो प्लस प्लसलाई एउटा वायरले जोडेको छ, यसरी नै जोडेको छ। प्लस प्लसलाई यसरी जोडेर एक ठाउँबाट निकालेको छ, सबैमा जोडेर। अनि माइनस माइनसलाई एउटा वायरले जोडेको छ, अनि हट ग्लुले चाहिँ त्यसलाई सिल गरेको छ, एक ठाउँबाट निकालेको छ। हाम्रो कनेक्सन यसरी नै भएको छ, एकदम इजी छ, तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ। यसरी सबै कनेक्सन भइसक्यो यताबाट है। यसरी हामीले प्लस र माइनसको चाहिँ वायर पनि निकालेको सकेको छौँ। यो सेतो चाहिँ प्लस, कालो माइनस। मैले हजुरहरूलाई कुनै यो कनेक्सनमा चाहिँ तपाईँहरूले बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्ट चाहिँ अवश्य पनि रिप्लाई गर्नेछु। अनि अब यसमा हामीले यो चाहिँ करेन्ट रिड्युस गर्नको लागि चाहिँ मैले 50 टर्न गरेको छु। एयरबडमा चाहिँ सानो पातलो खालको तारलाई, यही तपाईँको तिहारको लाइटकै तार सानो हुन्छ पातलो, त्यसैलाई मैले 50 टर्न गरेको छु। यहाँनिर रहेको छ 3वटा ब्याट्री चाहिँ प्यारलाल कनेक्सनमा छ र एउटा ब्याट्री चाहिँ तपाईँको सिरिज कनेक्सनमा छ। यो गर्दाखेरि यसमा चाहिँ 6 भोल्टको करेन्ट हुन्छ। 6 भोल्टमा यो एलइडी बत्ती चाहिँ तपाईँको फ्युज हुने डर भएको हुँदाखेरि यसलाई 5 भोल्ट नियरली बनाउनको लागि मैले चाहिँ अलिकति पावर रिड्युस गर्नको लागि यसरी चाहिँ यो कोइल बनाएको छु। र हामीले रिङ लाइट चाहिँ तयार पारिसकेको छौँ। यसलाई अझै व्यवस्थित बनाउन सक्नुहुन्छ, स्ट्रेट पनि बनाउन सक्नुहुन्छ तपाईँहरू आफ्नो स्किल प्रयोग गरेर। हामी चेक गर्न सक्छौँ हामीले तयार पारेको रिङ लाइटबाट चाहिँ कस्तो खालको इफेक्ट तयार भएको छ भनेर हेर्न सक्नुहुन्छ। मेरो आँखामा चाहिँ राउन्ड खालको इफेक्ट आइसकेको छ।